म चाहिँ आज हाम्रो बारीमा छु। हाम्रो बारीमा हेर्नुहोस् त, चारैतिर देखाउनु। हाम्रो बारीमा साथीहरू सुन्तलै सुन्तला, अनि त्यहाँबाट फर्सीका मुन्टै मुन्टा छ, यता देखाउनु न। अनि मलाई चाहिँ एकदमै अर्गानिक फर्सीका मुन्टा साग मनपर्छ। म चाहिँ साहाकारी जस्तै जस्तै हो, एक पिस मासु खाने साहाकारी हो। मैले देखाउनु पर्दैन। हामी चाहिँ आज हाम्रो बारीमा फर्सीका मुन्टा टिप्न आइरहेका छौँ। हाम्रो बारीमा धेरै फर्सीका मुन्टा छ। अनि हामीलाई चाहिँ यस्तो सागसब्जी असाध्यै मनपर्छ। ल आउनुहोस् है त म सँगसँगै। म के के टिप्छु हेर्नुहोस्। हाम्रो बारीमा चाहिँ गाभा पनि छ, सुन्तला पनि छ, फर्सीका मुन्टा नि छ। हाम्रो बारीमा चाहिँ सबै चिज छ है। यदि हजुरहरूलाई नि मनपर्छ भने आउनुहोला, एक मुठो दिम्ला फर्सीका मुन्टा। को कोलाई मनपर्छ हात उठाउनुहोस्।
कमेन्ट गर्नुहोस् होला नि त।
म चाहिँ फर्सीका मुन्टा भनेपछि एकदमै क्रेजी हो साथीहरू। फर्सीका मुन्टा चाहिँ मेरो फेभरेट हो। फर्सीका मुन्टा, रायोको साग, सोपको साग। म चाहिँ यो सागसब्जी खाँदा चाहिँ जति खाए नि अगाउँदिनँ। मान्छेहरू मासु खाएर वाक्क पर्दैनन् भने साथीहरू, म चाहिँ साग खाएर वाक्क पर्दिनँ। मलाई त भातकै सुट्टा साग दिए नि खाइदिन्छु मैले त। अनि हाम्रो बारीमा चाहिँ बोडी पनि छ, हेर्नु चाहिँ यहीँ फल्दैछ बोडी। अब यो बोडी, यो चाहिँ पहाडतिरको बोडी, यस्तो अर्गानिक, यति मिठो, यति टेस्टी हुन्छ कि साथीहरू, चोपिलो हुन्छ, मिठो हुन्छ। अनि यो गाभा, यसको पिँडालु, गाभाको पिँडालु नि यति मिठो छ कि, यति मिठो छ कि तराईतिरको पिँडालुमा नि मिठो हुन्छ हुन त, तर खासै स्वाद आउन्न। यो चाहिँ यति टेस्टी छ कि, यति टेस्टी छ कि सीमै छैन
फर्सी पनि देखाउ नि यहाँ फर्सी।
खै। अनि हाम्रो बारीमा चाहिँ फर्सीको मुन्टा सँगसँगै यस्ता यस्ता फर्सी कयौँ छन् जताततै, यता हेर्न सक्नुहुन्छ। यता पनि छ हेर्नुहोस्, यता पनि छ, अनि यता पनि छ। बारीभरि नै फर्सी र फर्सीका मुन्टा हेर्नु त जताततै छ। बोडी हेर्नुहोस्, सुन्तला हेर्नुहोस्, जे भन्यो त्यही छ। हजुरहरूलाई यदि खान मन लागेको छ, कहीँ पाइरहनु भएको छैन फर्सीको मुन्टा भने चाहिँ हाम्रो घर आउन सक्नुहुनेछ सबैजना। नकाट्ने नकाट्ने देख्दै। अनि साथीहरू, तपाईँहरूलाई यो गाभा मनपर्छ कि नै? यो गाभा नि यति धेरै मिठो छ कि सीमै छैन कि। यतातिरको गाभा पनि उत्तिकै मिठो के, अर्गानिक भने अर्गानिक नै हुन्छ। यतातिरको गाभा नि एकदमै मिठो छ। उतातिर तराईतिरको गाभा अलि धेरै बेर पकाउँदा नि खासै पाक्दैन नि त, तर यो गाभा चाहिँ यति छिटो पाक्छ कि हामीले त्यो धेरै सिसी पनि लाउनु पर्दैन। हेर्नुहोस् त कति राम्ररी बोडी फलेको। मलाई चाहिँ यस्तो बोडी चाहिँ यस्तो गरेर खान मन लाग्छ। को कोलाई मनपर्छ यसरी बोडी खान? हेर्नु त कति धेरै बोडी हेर्न सक्नुहुन्छ। हाम्रो बारीमा के के छ, बोडी नै बोडी।
अब ल काटे
यतिले पुग्दैन।
भिडियो भयो क्या उनको?
कति मिनट भयो?
भयो 4-5 मिनट।
हामीले चाहिँ फर्सीका मुन्टा टिप्यौँ साथीहरू, हेर्नुहोस् त कस्तो राम्रो छ फर्सीका मुन्टा। को कोलाई चाहिएको छ कमेन्ट गर्नुहोस् है त।
र हामीले सुन्तला पनि अलिकति टिप्यो भोलि खानको लागि।
सुन्तला एन्ड फर्सीको मुन्टा कसैलाई चाहिएको छ भने कमेन्ट गर्नुहोस्। अनि मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला साथीहरू। राम्रो लाग्यो भने फलो गरिदिनु होला। हस् त, नमस्कार, धन्यवाद। फुल वाच।